लाइट्स तपाईहरुलाई थाहा छ, चलचित्र लाइट्स बिना सम्भव नै छैन, यानि कि चलचित्र बन्दै बन्दैन। बिना लाइट क्यामेरा सम्भव नै छैन, which means without light camera is totally incomplete. क्यामेराको इनोभेसन नै प्रकाशको कारण भएको हो। अनि फेरि चलचित्रको कुरा आउँछ, बिना क्यामेरा त चलचित्र त बन्ने कुरै भएन। हो, चलचित्र बन्नको लागि प्रकाश अर्थात् लाइट्सको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। खेर यो लाइट्स, एक्सन, क्यामेरालाई यही छोडौँ र कार्यक्रम रजतपटलाई अगाडि बढाउँ यी हेडलाइन्सहरूबाट। बिहे कहिले कहिले, झ्यालीभने अहिले। सेरे, घामट या मूर्ख, सिरिजले धानेको नेपाली फिल्मी बजार। जीवन काँडा कि फुल। कार्तिक महिना सकिए लगत्तै हामी मङ्सिर महिनामा प्रवेश गर्दैछौँ। मङ्सिर अर्थात् विवाहको लहर। विवाहले हरेक जीवनमा महत्त्व राख्ने गर्छ, होइन र? अभियसली म कुराकानी गर्दैछु हाम्रो नेपाली चलचित्र क्षेत्रको। चलचित्र क्षेत्रमा नायक नायिकाहरूको विवाहले छुट्टै महत्त्व राख्ने गर्छ, स्वाभाविक नै हो। नायक नायिकाहरूको विवाह भन्ने बित्तिकै छुट्टै चासो बढ्छ, जसको हजारौँ फ्यान छन्। अब ती फ्यानहरूमध्ये को चाहिँ लकी फ्यानले नायिकाको जीवनसाथी बन्ने मौका पाउँछन् त? Curious, right?
Nepali चलचित्र वृत्तमा यस्ता थुप्रै जोडीहरू छन् जसको प्रेम र बिहेको चर्चा निकै हुने गर्छ। त्यसो त ग्ल्यामर बजारमा यी विषयमा खुब चासो पनि रहन्छ। कसको कोसँग प्रेम सम्बन्ध छ, को डेट गर्दैछन्, को बिहेको सुरसारमा छन्, कसको कोसँग बिहे भयो, यी खबरहरूले बेला बेलामा चलचित्र बजार तताइरहन्छ। तर यही कुराको गलत हल्ला फैलाई फाइदा लुट्न समेत पछि पर्दैनन् केही चलचित्रकर्मीहरू। चलचित्र वृत्तमा लागेदेखि नै नायक पल शाहसँग नाम जोडिएकी नायिका हुन् आँचल शर्मा। हिजोसम्म पल पल गरेकी यी नायिकाको अहिले भने अर्कैसँग छ रे हलचल। आँचलले हालै प्रेमी उदीप श्रेष्ठसँग एक वर्ष अघिको भेटको एनिभर्सरी मनाएको हल्ला छ। यस्तै अर्की नायिका बेनिसा हमालको पनि चलचित्र कबड्डी सिरिजका निर्माता रौनक विक्रम कणेलसँग प्रेम रहेको बजारमा गाईगुई चलेको छ भने अर्कोतर्फ क्री चलचित्र पश्चात नेपाली चलचित्र वृत्तबाट हराएकी नायिका अदिति बुढाथोकी पनि एक भारतीय युवासँग प्रेममा छिन् रे। तर यी सबैभन्दा फरक नायिका साम्राज्ञी आरएल शाहले भने पब्लिकली प्रेमी देवांश राणाको मायामा डुबेकी छन्। यी प्रेम जोडीको बिहेको कुरामा भने केही समय छ, तर अघिल्लो वर्ष प्रेमको ठुलै होहल्ला फैलाएर इङ्गेजमेन्ट गरेका जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीले यही वर्षको असारमा बिहे गर्ने पक्का पक्की नै थियो। तर वर्षको कार्तिक महिनासम्म आइपुग्दा पनि बिहेको बाजा बजाउने सायद भने जुट्न सकेको छैन। खैर, आफ्नो बिहेको बाजा नबजाए पनि अहिले प्रियङ्का समकालीन नायिका रिचा शर्माको ब्याचलर पार्टीमा झुम्न पुगेकी छिन्। केही समय यता रिचा ललितपुरमा रहेको लबिम मलका म्यानेजर दिपेक्ष राणाको प्रेममा रहेको हल्ला सुन्नमा आएको छ। बजारमा चलेको हल्ला अनुसार उनले यही वर्षको मङ्सिरमा लगन गाँठो कस्ने पक्का पक्की भएको छ। प्रेम र बिहेको बारेमा ठ्याक्कै भन्न नसकिए पनि रिचाले ब्याचलर पार्टी भने मनाएकी छिन्। नायिका प्रियङ्का कार्की, केके अधिकारी लगायतका निकटका सखीहरूका साथ रिचाले ब्याचलर पार्टी मनाएका फोटोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छन्, जसमा नायिका रिचालाई ब्राइड टु बीको ट्याग भिराइएको छ। जे होस्, चाँडै यी नायिकाको लगन गाँठो कसेको शुभ खबर सुन्न पाइयोस्। रजतपटको शुभकामना।
एक समय यस्तो पनि थियो, नेपाली चलचित्र क्षेत्रमा चलचित्र हेर्न भनेर दर्शकहरू हलसम्म जाने छाडेका थिए। तर पुरातन शैली ब्रेक गर्दै ट्रेन्ड सेटर बने निश्चल बस्नेत चलचित्र लुट लिएर आएर सोही चलचित्रबाट उनले थुप्रै अवार्ड्सहरू पनि हात पारे र उनलाई चलचित्र क्षेत्रमा एक इन्टेलिजेन्ट फिल्म मेकरको स्थान पनि दियो। तर अचम्मको कुरा के छ भने नि, तिनी निश्चल बस्नेत अहिले घामट बनेका छन्। तपाईहरुलाई थाहा छ घामट सेरे?
यही शुक्रबारबाट प्रदर्शनको तर्खरमा छ चलचित्र घामट सेरे। कार्तिकको पहिलो साता नै प्रदर्शन भइसक्नुपर्ने उक्त चलचित्र बलिउडको हिट सिरिजको डरले पछि सरेको बजारमा हल्ला छ। खैर, चलचित्र प्रदर्शनको मिति अहिले भने पक्का पक्की भइसकेको छ। आशा छ फेरि पनि चलचित्र प्रदर्शनीको अघिल्लो दिन रिलिज डेट नफेरियोस्। अब भने कुरा गरौँ चलचित्रको कन्टेन्टको।
सामाजिक विषयवस्तुको कथा बोकेको चलचित्र घामट सेरेले सेरे नाम गरेको एक पात्रको कथा पस्केको छ। यही सेरेले जीवनमा भोग्ने उतार चढाव र उसलाई साथ दिने र साथ छोड्ने पात्रको कथा चलचित्रमा देख्न सकिन्छ। उक्त सेरेको भूमिका नायक निश्चल बस्नेतले निभाएका छन्। चलचित्रका बारेमा अझ विस्तृत रूपमा घामट सेरेले रजतपटलाई यसरी खुलाए।
यसको बारेमा त मैले के भने होइन, यो सोसल ड्रामा हो फिल्म होइन, अलिकति डार्क सेड छ फिल्ममा, डार्क ह्युमरको रूपमा पनि प्रस्तुत गरेको छ यो फिल्मलाई। घामट सेरे भनेको चाहिँ खास यो टाइटल चाहिँ क्यारेक्टर सेन्ट्रिक टाइटल हो यो होइन। मेन फिल्मको प्रोटागनिस्ट जो हो उसको नाम शेरबहादुर हुन्छ होइन, शेरबहादुर खत्री। शेरबहादुरलाई चाहिँ भनौँ न उसको सोसाइटीले, उसको वरपरको मान्छेहरूले कसरी देख्छ, उसलाई एउटा घामट पात्रको रूपमा देख्छ होइन। यो अलि is not normal, यो चाहिँ अलिकति अडबाङ्गे छ भन्ने किसिमको कुराहरूले उसको, अनि उसले आफै पनि जे कुरालाई लिएर चाहिँ कुराकानीहरू गरिरहेको हुन्छ या जुन जे कुरा चाहिँ हुन्छ नि उसलाई सही हो भनेर एकदम लेँडो कसेर नै काम गरेर हुन्छ नि, त्यो चिज चाहिँ अरूलाई हुन्छ नि घामड लाग्न सक्छ। त्यही भएर भएको भएर चाहिँ फिल्मको टाइटल नै क्यारेक्टर सेन्ट्रिक घामट सेरे हो।
तर अर्कोतर्फ घामट सेरेकी साली गौरी यानि कि नायिका स्वस्तिमा खड्का सेरेको भनाइमा आपत्ति जनाउँदै यसो भन्छिन्।
घामट सेरे भनेको सोसल ड्रामा मुभी हो होइन, with entertainment with social message त नभनौँ, तर एउटा सोसल ड्रामा अनि सोसियो पोलिटिक्सलाई लिएर अलिकति सटायर एन्ड एउटा क्यारेक्टरको स्टोरी।
भनिरहनु नपर्ला, स्वस्तिमा निश्चलको रियल लाइफमा साली भए तापनि रियल लाइफमा भने श्रीमती हुन्। यो जोडीले पहिलोचोटि चलचित्र गरे, तर जोडीका रूपमा नभएर साली भेनाका रूपमा। धेरैलाई जिज्ञासा लागेको हुनुपर्छ कि किन सेरेकी श्रीमती बनिनन् त स्वस्तिमा। आउनुहोस् स्वस्तिमाबाटै जानौँ, कतै अफर नआएर साली बन्नु परेको त होइन।
पहिला सुरु चाहिँ निश्चलसँग चाहिँ अलरेडी अगाडि कुरा भइसकेको रहेछ फिल्म गर्ने यताउता भनेर, तर मसँग चाहिँ त्यस्तो कुरा भएको थिएन। अनि त्यही खोज्ने क्रममा चाहिँ क्यारेक्टर अरू को हुन्छ, यो सालीको क्यारेक्टर या बुढीको क्यारेक्टरमा को हुन्छ भन्ने क्रममा चाहिँ स्वस्तिमालाई राख्यो भने कतिको ठिक हुन्छ यताउता भन्ने कुरा मलाई अप्रोच गर्नुभयो। त्यसपछि उहाँहरू पनि अलिकति कन्फ्युजन थियो जस्तो लाग्छ मलाई। कन्फ्युजन एज इन कुनमा चाहिँ उसलाई मोर सुइटेबल हुन्छ, बुढीको क्यारेक्टरमा या सालीको क्यारेक्टरमा भन्दाखेरि चाहिँ मलाई आउँदाखेरि पनि दुइटा क्यारेक्टर छ यताउता भनेर अप्रोच गर्नुभएको थियो। तर म पनि इनकेस दुइटामा चुज गर्नु पऱ्यो भने मेबी सालीको क्यारेक्टरै चुज गर्थेँ होला मैले आफै पनि। अनि पछि मोर सुइटेबल चाहिँ बुढीको भन्दा सालीको क्यारेक्टरमा चाहिँ मोर सुइटेबल हुन्छ होला मलाई भनेर त्यो वेमा चाहिँ अप्रोच गर्नुभयो।
हुन त आजभोलि रोल भन्दा पनि क्यारेक्टरमा दम खोज्छन् कलाकर्मीहरू। झन् क्यारेक्टरकै दमका आधारमा नेसनल अवार्ड समेत हात पारेकी नायिकामा क्यारेक्टरको लोभ हुनु त स्वाभाविकै हो नि, कि कसो स्वस्तिमाजी? क्यारेक्टरको दमका कारण रोजिएको स्वस्तिमाको क्यारेक्टरका बारेमा पनि जानिहालौँ न।
यसको क्यारेक्टर चाहिँ सुर्खेतमा इङ्ग्लिस बच्चाहरूलाई इङ्ग्लिस पढाउने टिचरको क्यारेक्टर हो होइन, जो चाहिँ अलिकति बोल्ड छ, ओपन भनौँ न आउटस्पोकन होइन, अलिकति बोल्ड, अनि बोल्ड एज इन आफ्नो ओपिनियनलाई लिएर बोल्ड, अनि अलिकति रेस्पोन्सिबल, एडुकेटेड टाइपको क्यारेक्टर।
सेरेकी सालीको क्यारेक्टरका बारेमा त जानिहाल्यौँ, अब सेरेको बारेमा पनि जानौँ न त।
यहाँ चाहिँ उसको छोरीहरू बुढी छ, छोरा छ, अनि साली छ, बाबुआमाहरू चाहिँ यहाँ छ, जुन प्रिमाइसिस हामीले देखाएको छौँ होइन। अनि ऊ विदेशबाट चाहिँ अब विदेशमा पहिला पनि आउने जानेहरू चाहिँ गरिरहेको हुन्थ्यो होइन, तर योचोटि चाहिँ ऊ यसरी आएछ कि मलाई अब विदेश पुग्यो, विदेशमा हुन्छ नि लाइक अरूको लागि श्रम गर्न पुग्यो, अलिअलि भए पनि अब पुँजी जम्मा गरेको छु, त्यत्रो मिहिनेत गरेर नेपालमै फर्केर चाहिँ यहीँ केही गर्छु भन्नको लागि चाहिँ अर्ग्यानिक तरकारी खेती गर्छु भनेर यहाँ आएको मान्छे। र उसको हुन्छ नि एक दुईवटा गलत डिसिजनले गर्दाखेरि कसरी हुन्छ नि लाइक खाल्डोमा पर्छ र त्यो अरूले त्यो चिज उसको हुन्छ नि लाइक त्यो विकनेसको अरूले कसरी फाइदा लिन्छ र उसलाई कसरी प्रब्लममा पारिदिन्छ।
चलचित्रमा सेरेकी यति राम्री सालीका साथसाथ श्रीमती छिन्, छोरा छ, आफ्नै घर परिवार छ। त्यसो त हाम्रो नेपाली समाजमा सालीलाई आदि घरवाली समेत भनिने चलन छ। साली भेना बीच छुट्टै ठट्यौली चल्ने गर्छ। सोही ठट्यौली चलचित्र घामट सेरेमा पनि देख्न सकिन्छ। यही साली भेना बीचको ठट्यौलीको प्रतीक स्वरूप चलचित्रमा गीत समेत समेटिएको छ।
मन पर्यो हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो,
साली मन पर्यो। के साँच्चै सेरेलाई साली मन पर्ने हो? सेरे बनेका निश्चल यसो भन्छन्।
होइन, त्यस्तो सालीसँग अफेयर चले जस्तो त देख्दैन, तर सालीलाई कुन रूपले हेरिन्छ होइन, समाजमा कुन रूपले हेरिन्छ, भेना र सालीको रिलेसन कस्तो हुन्छ त्यो त सबैलाई नै थाहा भएको चिजहरू। त्यही रिलेसनसिपमा बसेर चाहिँ काम भएको छ होइन फिल्ममा। लाइक यो कसो भनेपछि यो एक्स्ट्रा म्यारिटल एफेयर गरेर एकजनासँग बिहा गरेर अब सालीको पनि पछि लागेर यहाँमा गर्ने यो त्रिकोणात्मक यो लभ स्टोरी पनि होइन खास होइन। It's more about the issue. सेरे चाहिँ कसरी आफ्नो हुन्छ नि जे जे कुराले उसलाई लाइफमा प्रब्लम पार्छ त्योबाट पनि निक्लिनलाई के के गर्दै जान्छ र उसलाई कसले सपोर्ट गर्छन् कसले सपोर्ट गर्दैनन् उसको वरिपरिको मान्छेहरूले होइन। हो त्यो स्टोरी चाहिँ अगाडि बढाइएको छ होइन। गीत त मैले भने गीत चाहिँ फिल्मको थिमलाई सुहाउने हिसाबले चाहिँ राखिएको हो होइन। अनि मसला भन्दा पनि it's more publicity material नै हो। त्यो फिल्ममा एउटा सान्दर्भिक ठाउँमा नै राखिएको छ जहाँ एकजना चाहिँ प्रमुख पात्रको छोरीको बिहे भइरहेको ठाउँमा चाहिँ हामी गएको। त्यहाँ गइसके पछाडि त्यो अब त्यो गीत सितियामा भन्ने कुरा चाहिँ स्टोरीभन्दा अलिकति अलग रहेर नै फिक्सनलाइज गरे हो।
हुन त चलचित्रको जे जस्तो कथावस्तु भए तापनि मसला घुसाउने त हाम्रो नेपाली चलचित्रको परम्परा नै हो। चलचित्र ब्रिटमा चलचित्र निर्माण टिमदेखि लिएर मिडियाकर्मीले समेत सेरे घामट रहेको कुरा जिकिर गर्दै आएका छन्। तसर्थ घामट सेरेको घामटपनका किस्सा पनि सुनिहालौँ न।
त्यही सबैभन्दा ठुलो घामड काम उसले गरेको भनेको ट्रेलरमा भएकै चिज होला होइन, जुन चाहिँ खोलालाई मुद्दा हाल्ने भन्ने कुरा उठाएको छ नि, यो नर्मल मान्छेले या जो कोही मान्छेले गर्दैन क्या यस्तो चिजहरू। तर ऊ यस्तो हुन्छ नि, उसको सिचुएसन यसरी हुँदै जान्छ कि कोसँग चाहिँ उसले आफ्नो क्षतिपूर्ति माग्ने त भन्दाखेरि सबै बाटो बन्द भइसके पछाडि उसले देख्छ बाटो त्यही मात्रै।
खोलालाई मुद्दा हाल्ने, यसलाई के भन्नु, घामटपन कि मूर्खता? चलचित्रमै घामट सेरेको भूमिका निभाएका निश्चल भने यसो भन्छन्।
म बाहिर बसेर हेर्दाखेरि चाहिँ त्यो एक किसिमले हुन्छ नि, म एउटा एभरेज नर्मल मान्छेको हिसाबले हेर्दाखेरि घामटपन्थी पनि हो, त्यो अलिकति मूर्खता पनि हो होइन। त्यो क्यारेक्टरले जसरी फिल्ममा गरेको छ नि होइन, त्यो क्यारेक्टरको चाहिँ बाध्यता हो खास, उसँग अप्सन छैन अरू केही पनि, किनभने त्यत्रो पैसा ल्याएर लगानी जे चिजमा गरेको छ त्यो चिज खर्लाखुर्लुप जाँदाखेरि मान्छे चाहिँ कुन लेभलसम्म चाहिँ हुन्छ नि, त्यसको हुन्छ नि इम्प्याक्ट पर्न सक्छ उसको लाइफमा। किनभने त्यो चिज त कसो भने चाहिँ अलिकति प्राकृतिक प्रकोपबाट कोही मान्छेको सर्वस्व जान्छ भने त्यसको लागि त सल्युसन पनि छैन हाम्रो सिस्टममा। उसले पाउने भनेको राहतको नाममा 1 लाख 2 लाख रुपियाँ पाउला अरे, तर 50-60 लाख डुबाएर 1 लाख 2 लाख पाएर उसले के गर्छ होला होइन। त्यो फ्रस्ट्रेसनमा चाहिँ उसले के के अगाडि काम गर्छ भन्ने कुरा हो।
त्यस्तै घामट सेरेलाई साथ प्रोत्साहन तथा सल्लाह दिने साली गौरीलाई चाहिँ सेरेले खोलालाई मुद्दा हालेको विषय कस्तो लागेको छ त?
सिन्स मलाई उसको जर्नी थाहा छ, मैले अघि भनेको जस्तै म एज अ क्यारेक्टर फिल्मकै क्यारेक्टर भएको भएर मलाई थाहा पाएको भएर चाहिँ मलाई घामट भन्दा नि मलाई चाहिँ मायालु लाग्छ त्यो क्यारेक्टर, किनकि मलाई थाहा छ नि त त्यो क्यारेक्टर के को थ्रु गइरहेको छ। स्वस्तिमा चाहिँ अलिकति खै के हो, अलिक साइको मान्छे हो कि क्या भन्ने चाहिँ लाग्छ।
चलचित्रमा निश्चल र स्वस्तिमाका साथ गौरी मल्ल, सुषमा निरौला, बादल भट्ट, लोकेन्द्र लेखक, सरोज अर्याल लगायतको अभिनय छ भने कथा, स्क्रिनप्ले तथा निर्देशन हेमराज विशीको छ।
चलचित्र घामट सेरेलाई हाम्रो शुभकामना। It's a break time in Rajatpat. Stay tuned. Welcome back after that short commercial break र तपाईँहरू कार्यक्रम रजतपट हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ नेपाली चलचित्रका ब्लकबस्टर नायक को हुन् भनेर? अभियसली राजेश हमाल। ब्लकबस्टर नायक राजेश हमालले कतिवटा चलचित्रमा अभिनय गरिसके त? एनी गेसेस? म भनिहाल्छु नि, ओभर 500 मुभिज। यी ब्लकबस्टर नायकको कुराकानी गर्दै गर्दा यो वर्ष रिलिज भएको चलचित्रमध्ये कुन चलचित्र ब्लकबस्टर भयो त? हेरौँ यो रिपोर्ट।
नेपाली चलचित्र बजारमा वर्षेनी 100 भन्दा बढी चलचित्र रिलिज हुने गर्छन्। तीमध्ये केवल एक दर्जन चलचित्रले व्यापारिक सफलता हात पार्छन् भने एक वा दुई ब्लकबस्टर हुन्छन्। त्यस्तै वर्ष 2076 को आधा वर्ष पुरा भइसकेको छ र प्रदर्शनी हुने चलचित्रमध्ये आधा प्रदर्शन पनि भइसकेका छन्। तथ्याङ्कमा भन्नुपर्दा झन्डै 3 दर्जन हाराहारीका चलचित्र प्रदर्शन भइसके। प्रदर्शित चलचित्रमध्ये कति सफल भए? जवाब प्रष्टै छ, केवल आधा दर्जन।
केवल आधा दर्जन चलचित्रले लगानी सुरक्षित गरे, जसमध्ये 3 ब्लकबस्टर छन्। ब्लकबस्टर अर्थात् हामीले 6 करोड भन्दा बढी व्यापार गरेका चलचित्रलाई ब्लकबस्टर भनेका छौँ। ती ब्लकबस्टर भनिएका केही चलचित्रहरू अझै पनि हलहरूमा चलिरहेका छन्। तर आश्चर्यको कुरा के छ भने हिट हुने तिनै चलचित्रहरू सिरिज हुन्, अर्थात् पुरानै नाम र कलाकार बोकेका चलचित्रहरू हुन्। भनिहालौँ ती हिट भएका 3 चलचित्र जात्रै जात्रा, कबड्डी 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 र छ माया छपक्कै हुन्। 3 वर्षअघि निर्माण भएको जात्रै जात्राको पहिलो सिरिज जात्राले हलमा ठिकठाकै व्यापार गर्यो, तर अचम्मको कुरा हलमा भन्दा बढी सामाजिक सञ्जालमा दर्शकको वाहवाही बटुल्यो। खोइ किन हो पैसा तिरेर हलमा हेर्न नरुचाएका दर्शकहरूले युट्युबमा भने खुबै तारिफ गरे। यही कारणले होला पैसा जे जति कमाए पनि युट्युबको भ्युजले निर्माता तथा निर्देशकलाई जोस र हौसला प्रदान गर्यो। अन्ततः चलचित्रको सिक्वेल बनाउन निर्माण टिम जोसिए र निर्माण गरे पनि र सिक्वेल चल्यो पनि। कबड्डी कबड्डी कबड्डीको कुरा गर्नुपर्दा यो कबड्डीको तेस्रो सिरिज हो। झन्डै 5 वर्षअघि मुस्ताङको टिपिकल कथा, संस्कृति र परिवेशलाई नै कबड्डीको परिभाषा दिए निर्देशक रामबाबु गुरुङले। सामान्यतया कबड्डीको नाम सुन्ने बित्तिकै खेल भन्ने बुझिन्छ, तर यो वास्तविक खेल नभएर माया प्रेमको खेल हो। यो माया प्रेमको खेल कबड्डीलाई दर्शकले मन पराए। यही खेलको दोस्रो सिरिज बन्यो कबड्डी कबड्डी। पहिलोमा पनि उही कलाकार र टिम, दोस्रोमा पनि उही कलाकार र टिम। दुवै सिरिजका लिड कलाकार नायक दयाहाङ राई। त्यसो त यस चलचित्रले नायक दयाहाङ राईको नाममा अर्को नाम पनि जोडिदियो, दया। दया मात्रै नभएर काजी उपनामले पनि चिनिए चलचित्र कबड्डी कबड्डीमा। यसैको निरन्तरता स्वरूप कबड्डी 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 बन्यो र चल्यो। यसपटक त चल्ने मात्र होइन, दौडियो पनि। बजारमा हल्ला चले अनुसार यो चलचित्र नै वर्षको सर्वाधिक कमाउने चलचित्र बन्ने हो कि भनेर अनुमान लगाउन थालिएको छ। अब कुरा गरौँ चलचित्र छ माया छपक्कैको। टीकाको दोस्रो दिन प्रदर्शनमा आएको चलचित्र छ माया छपक्कै चल्नुमा झन्डै 5 वर्ष अघिदेखि चलचित्र निर्माणमा होमिएको टेलिसिरियल तितो सत्यका टिम हुन्। अझ तोकेरै भन्नुपर्दा दीपक दिपाको टिम। 6 एकान 6बाट चलचित्र निर्माण सुरु गरेको यो टिमले वर्षेनी चलचित्र निर्माण गर्दै आइरहेका छन्। पछिल्लो 3 वर्ष लगातार सिरिजको भर परेको यो टिमले यस वर्ष भने सिरिजको अन्त्य गर्दै अर्को चलचित्र लिएर आए छ माया छपक्कै नाममा। तर चलचित्रको नाम फरक भए तापनि धेरैले यसलाई अघिल्लो चलचित्रकै सिरिजका रूपमा लिएको बुझिन्छ। अहिले पनि केही हलहरूमा चलचित्र प्रदर्शन भइरहेको छ। यसरी 6 महिनामा केवल 3वटा चलचित्र हिट हुँदा अबको 6 महिना नेपाली चलचित्रको व्यापार के होला त? कार्तिकको दोस्रो सातामा चलचित्र पोइ परेकाले रिलिज भयो। तेस्रो साता बादशाह जुट रिलिज भयो भने अब जीवन काँडाकी फुल, घामट सेरे, लभ you हमेसा र माछा माछा र मिस्टर नेपाली चौथो र पाँचौं साता रिलिज हुने तर्खरमा छन्। मङ्सिरमा भने आधा दर्जन चलचित्र रिलिज हुँदैछन्। दुवै महिनामा प्रदर्शन हुन लागेका चलचित्रहरूले व्यापारिक सफलता हासिल गर्लान् त प्रश्न चिन्ह नै छ। पौष र माघको ठन्डीको महिनाको कुरा गर्नुपर्दा यी दुई महिना निकै चिसो हुने भएकाले होला चलचित्र हलहरूमा पनि चलचित्रको प्रदर्शनी फ्रिज हुने सम्भावना प्रबल छ। यी महिनामा निर्माता खासै चलचित्र रिलिज गर्न नचाहने भएर पनि होला अहिलेसम्म चलचित्र रिलिज डेटको खासै घोषणा भएको छैन। फागुन र चैतमा भने चलचित्र रिलिजको होड नै चल्ने देखिन्छ। सुदर्शन थापाको निर्देशनमा नायक पल शाह र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको चलचित्र म यस्तो गीत गाउँछु 2 यही वर्ष प्रदर्शन हुँदैछ। साथै अर्को सिरिज प्रेम गीत 3 पनि यसै वर्ष प्रदर्शन हुँदैछ। सन्तोष सेनको निर्माण तथा निर्देशन रहने चलचित्रमा नायक प्रदीप खड्का र नवनायिका क्रिस्टिना गुरुङको मुख्य भूमिका रहनेछ। त्यस्तै निर्माता अर्जुन कुमारले चलचित्र चप्पली हाइट 3 को प्रदर्शन मिति यही वर्षलाई तोकेको सुन्नमा आएको छ, तर रिलिज मिति भने अझै तोकेका छैनन्। त्यसो त सिरिज बाहेक अन्य राम्रा ब्यानर तथा नाम चलेका निर्देशक कलाकारहरूका चलचित्र पनि यस वर्षको प्रदर्शन सूचीमा नभएका भने होइनन्। दिपेन्द्र के खनालको निर्देशन रहेको आमा, नायक विपिन कार्की अभिनीत सेल्फी किङ, कमेडियन शिवहरि पौडेल निर्देशित चलचित्र लका जवान, नायक अनमोल केसी अभिनीत धुपौरो लगायतका चलचित्र पनि यसै वर्ष प्रदर्शन हुने तर्खरमा छन्। अहिलेसम्मको चलचित्र रिलिजलाई हेर्दा थुप्रै चलचित्र प्रदर्शनमा आए। केही नयाँ ब्यानर लिएर आए भने केही आशा लाग्दा कलाकार लिएर आए, केही पाका निर्देशकका चलचित्र आए भने केहीले निर्देशनमा डेब्यू पनि गरे, तर उत्साहजनक व्यापार भने गर्न सकेनन्। अन्ततः व्यापारिक सफलताका लागि सिरिजकै पछि लाग्नु पर्यो, सिरिज नै चले।
आशा गर्दछु कि सिरिजले मात्र नभएर सम्पूर्ण नेपाली चलचित्र नै ब्लकबस्टर हुन्। अब म तपाईँहरूलाई एउटा प्रश्न गर्छु है त, जीवन काँडा कि फुल? तपाईँहरूले जुन उत्तर दिए पनि त्यो गलत नै हुन्छ। फुल भने पनि मिल्दैन, काँडा भने पनि मिल्दैन, किनभने जीवन वास्तवमा फुल र काँडा दुवै हो। जहाँ फुल फुल्छ त्यहाँ काँडा हुन्छ र जहाँ काँडा हुन्छ बुझ्नुहोस् त्यहाँ फुल फुल्छ। यो त भयो प्राकृतिक कुरा। अब यही प्रकृतिसँग सम्बन्धित एउटा चलचित्र बनेको छ र चलचित्रको नाम हो जीवन काँडा कि फुल।
जीवन, जिन्दगी, लाइफ यी तीन शब्द पर्यायवाची शब्द हुन्। के हो त जीवन? वैज्ञानिक परिभाषाका अनुसार जीवन चक्र हुनु नै जीवन हो। मेटाबोलिजम, बदने, प्रजनन र विकासको शक्ति हुनु नै जीवन चक्र हो। अर्कोतर्फ अध्यात्मले जीवन चक्रमा शरीर, श्वास, मन, बुद्धि, चित्त, अहंकार र आत्माको समायोजन र सञ्चालन हो। व्यक्ति व्यक्ति अनुसार जीवनको परिभाषा फरक फरक हुन्छ। त्यसो त जीवनमा सुख मिले फुल जस्तो लाग्छ भने दुःख मिले काँडा जस्तो लाग्छ। यो प्रश्नमा बहस गर्नुभन्दा यसै टाइटलमा चलचित्र निर्माण गरेका निर्माण टिमलाई नै सोधौँ न, जीवन काँडा हो कि फुल हो?
काँडा बिनाको फुल त कल्पना गर्नै सकिँदैन होइन। अनि अब कुन चाहिँ फुल कसरी फुलाउने, अब त्यो गमलामा कस्तो बिउ रोपेको छ होइन, त्यो अनुसारको फुल फुल्ने हो। त्यसो हुनाले जिन्दगी जीवन भनेकै काँडा र काँडा पनि हो, फुल पनि हो, तर त्यसमा सुन्दर फुल हो।
दुवै हो। किनकि लाइफ भनेको फुलै फुल मात्र भयो भने त्यसको मजा आउँदैन। तपाईँले आइसक्रिम मात्र खानुभयो भने वाक्क लाग्छ नि त, अब अलिक कफी खाऊँ भन्ने हुन्छ नि त। अनि त्यही भएर काँडा र फुल दुवै हो। जसरी गुलाफ काँडा र फुल नभइकन गुलाफ बन्दैन, जीवन पनि काँडा पनि हो, फुल पनि हो। तपाईँले फुल बनाउन खोज्नुभयो भने फुल बन्छ, काँडै काँडा हो यस्तै हो भनेर नेगेटिभ सोच्यो भने काँडै बन्छ।
मेरो विचारमा जीवन काँडा पनि हो, फुल पनि हो होइन। हामीले त्यसलाई कसरी लान्छौँ त्यसमा हामी माथि निर्भर गर्छ होइन। अब जस्तो के अरे, किन जीवन दुःखै दुःखमा पनि हुँदैन, दुःख र सुख त सँगै हिँड्नै पर्छ होइन, दुइटा त्यो सँगै नै लिएर हिँड्नु।
जीवनको अर्थ त छँदैछ। अहिले भने कुरा गरौँ चलचित्रको। चलचित्र जीवन काँडा कि फुल नामै आफैमा सोच्ने विषय छ। कसको कथा हो त जीवन काँडा कि फुल?
यो चाहिँ के हो भने झमकजीले जब सानोमा उहाँले जुन सङ्घर्ष गर्नुभयो होइन, उहाँले दुःख पाए भन्दिनँ म, सङ्घर्ष हो, that's a struggle of life होइन। उहाँले जुन सङ्घर्ष गरेर जुन ठाउँमा आउनुभयो नि, सङ्घर्षको जुन एउटा छ, यो चाहिँ हाम्रो लागि त धेरै प्रेरणा छ होइन। अब यहाँ फेरि के भयो भने झमकजीले जति सङ्घर्ष गर्नुभयो तर उहाँले मनमा राख्नुभएको रहेछ। जब उहाँले के अरे दुई चारवटा किताबमा सङ्कल्प लेख्नुभयो, अर्को लेख्नु, यो 11 नम्बर किताब, 11 नम्बरको किताब हो यो जीवन काँडा फुल है। जब लेख्दाखेरि चाहिँ उहाँले आफ्नो जीवनमा उहाँले भोगेको, उहाँले के अरे सङ्घर्ष गरेको चिज उहाँ जति याद थियो उहाँले सबै किताबमा लेखिदिनु भयो। अब त्यो किताब फेरि यो हाइएस्ट नेपाली सेलिङ बुक्स भनिन्छ क्या, not only Nepal, in world वाइडमा highest selling books हो होइन। अब यो उहाँले भोगेको कुरा किताबमा लेखिदिनु भयो। अब किताबमा लेखेपछि हजारौँ मान्छेले पढेका छन् किताब होइन। अब मैले त्यहाँ उहाँले लेखेको चिजहरू काटेर नयाँ चिज थप्ने कुरा होइन, त्यही भित्र बनाउनु पर्यो। अब कुनै यस्तो चिजहरू छ कि जसले छुन्छ, त्यो चिज मैले फिल्ममा सिनेमा नदेखाउँदाखेरि ए डाइरेक्टरले यो हाल्नु सकेन या यो हाल्नु जानेन भन्ने हुन्छ। त्यही भएर त्यो चिजलाई मैले धेरैभन्दा धेरै चिज चाहिँ मैले सिनेमामा राखेको छु होइन, राखेको छु। त्यो राख्नै पर्ने थियो, नराख्दाखेरि खल्लोपन हुन्थ्यो। त्यो किन किताब पढ्नेले त यो चान्स भेट्दैनन् होइन। जसले नपढेका छन् उहाँहरूले फिल्म हेरेर फेरि किताब किनेर पढ्छन् कि किताबमा चाहिँ के लेखेको थियो भन्ने कुरो नै आउँछ होइन। कम्पेरिजन अभियसली यो हुन्छ है। अनि यसमा चाहिँ एउटा हामी जीवनमा हामीले सङ्घर्ष गर्नुपर्छ होइन। हामी सबै के अरे खुट्टा हात सबै राम्रो भएको मान्छेले सङ्घर्ष गर्नु अल्छी गर्छौँ, गर्दैनौँ। या कसैले गरेको छ भने मैले यति धेरै सङ्घर्ष गरेँ भन्छन् होइन। म उसलाई भन्छु तिमीसित सबै सामर्थ्य थियो नि त सङ्घर्ष गऱ्यौ होइन, जो के अरे झमकजीसित थिएन र पनि सङ्घर्ष गरेन भनेपछि हामीले अझै कति गर्नुपर्छ भन्ने कुरो त हामीले जान्नुपर्छ भन्ने यो एउटा यो खालको मेसेज हो।
उनको बारेमा त हामीले केही बोलिराख्नु पर्दैन, उनी धेरैका लागि प्रेरणा हुन्। उनले लेखेको किताबमा यो चलचित्र निर्माण भएको हो। चलचित्रको कथा के कस्तो छ भनेर सोही टाइटल रहेको किताब पढिसक्नु भएकालाई त थाहा छ होला। किताब नपढ्नु भएकाले सुनिहालौँ न त चलचित्रको कथा।
पहिला जन्मिँदाखेरि त अब 6 महिनासम्म 3 महिनासम्म त थाहै थिएन अरे होइन हजुरआमालाई र आमालाई कि यो बच्चा किन बोल्दैन, किन यसले अलिकति फिजिकली हात खुट्टा चल्दैन भन्ने कुराहरू रहेछ। जब जम्मा 6-7 महिना भइसकेपछि उसको हजुरआमाले चाहिँ डोकोमा यसरी के बाँधेर त्यो बच्चालाई राखेर बल्ल बल्ल थाहा भएछ। जब थाहा भइसकेपछि के भयो भने उहाँलाई एउटा मैले बच्चा यस्तो जन्माएँ, आमालाई त अब दुःख त लाग्छ नि, किन जस्तो भए पनि बच्चा त राम्रै होस् भन्ने सोच थियो त्यतिखेर होइन, तर भएन।
हजुर। हजुर।
र त्यो नहुँदाखेरि चाहिँ उहाँलाई समाजको धेरै टर्चर भएछ आमालाई होइन।
हजुर।
अब भनौँ न झमजीको घर आँगन काट्ने मान्छेहरू पनि एकदमै उहाँलाई एकदमै हेप्ने, नजाने, हेला गर्ने त्यो चिजहरू, त्यो वातावरण त्यो समयमा लिएको रहेछ होइन।
हजुर, हजुर।
र अब छोरीलाई त अब जस्तै जन्मोस्, आमालाई कहिले पनि आफ्नो छोरी चाहिए आँखै नदेख्ने होस्, हात खुट्टै नलाग्ने होस्, माया त माया हो नि त, आमाले दिने माया त उत्तिकै नै हो।
हजुर।
तर यो मुभीमा के देखाएको छ भने अब त्यो समय भनौँ न 35 वर्ष अगाडि होइन, 35-40 वर्षको अगाडिको कुरा गर्दा समाजमा त्यत्तिकै टर्चर हुने कुराहरू।
हजुर।
अवश्य पनि कथा आफैमा मन छुनेछ, बाँकी प्रेजेन्टेसनमा भर पर्ने कुरा हो चलचित्र कस्तो बनेको छ भनेर। चलचित्रको निर्देशन विनोद विष्टले गरेका छन्। चलचित्रको सार्वजनिक ट्रेलरमा हामीले मुख्य दुई पात्र देख्न सक्छौँ। दुवै पात्र एकै हुन्, केवल समयकालको फरक हो। पक्कै पनि एक सामान्य व्यक्तिलाई त्यस्तो भूमिका गर्नु अवश्य पनि सजिलो भने भएन होला, तर जन्मदेखि नै सोही परिस्थिति बेहोर्दै आएकी युवतीको जीवन कस्तो रह्यो होला त काँडाकी फूल।
किताबले जस्तै चलचित्र जीवन काँडाकी फूलले पनि सफलता हासिल गरोस्, हाम्रो शुभकामना। यसैका साथ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। It's me Sakshi Lamsal signing off.